पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्। त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार। ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाएँ भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो? म चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आग्रह गर्दछु, निरङ्कुश सरकार होइन, विद्यार्थी सङ्गठन उठ, म छु तपाईँहरूको साथमा। सरकार निरङ्कुश होइन, तपाईँले गर्दा आवाज रोकियो, बुलन्द भएन। यी आवाज रोक्नको लागि सरकारले गरेका एउटा निरङ्कुशता हो। त्यसैले गर्दा देशभरि जुन बाढी पीडितबाट मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोट र अन्य विभिन्न देशका सबै ठाउँमा भौतिक क्षतिपूर्ति सरकारले छिटोभन्दा छिटो गएर त्यहाँ बस्ती स्थानान्तरणदेखि सम्पूर्ण कुराहरू सरकार तत्काल गएर हेरोस्। एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्। त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार, त्यो चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। फेरि पनि भन्छु, ग्यासको लाइनमा मानवताको हिसाबले अपाङ्गता भएका व्यक्ति र सुत्केरी ज्येष्ठ नागरिकलाई अलि ध्यान जाओस् सरकार। उहाँ पनि बाँच्नुपर्छ, औषधि खानुपर्छ, दिनदिनै भोकै मर्न सक्दैनन्। हिजो सरकार कहाँ छ भनेर ठुल्ठुला स्ट्याटस लेख्ने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, आज पनि सरकार छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आज पनि जनता हुन्, यो चाहिँ हेरियोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सम्मानीय सभामुख महोदय, यो सरकार अधिनायकवादतिर जाँदैछ। पत्रकारले लेख्न पाउने अधिकार वञ्चित गरेको छ। यसो गर्नुहुन्छ हुँदैन यो लोकतन्त्रमा। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। सबै मानिसले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने एउटा अधिकार आज 27 गते साउन जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालिसी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो। अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्रकारलाई पक्रिँदाखेरि त्यसमा पुर्जी चाहियो, उसलाई किन पक्रियो, उसले के गर्यो भन्ने कुराकानी थाहा नपाइकन मुलुकमा यो सरकारले यसो गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सामान्य सभामुख महोदय, म यो सदनमा सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल रूपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ तत्काल रिहाईको माग गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, म ललितपुर नगरपालिका वार्ड नम्बर 14 मा बस्छु। त्यहाँ मानिसहरू बहुत चिन्तित छन्। किन चिन्तित छन्? त्यहाँका मान्छेहरूको चुलो बलेन। त्यहाँका मान्छेहरूले अहिले चुलो नबलेको कारणबाट उनीहरूले भनिरहेका छन्, यो नयाँ सरकारले कहिले ग्यास दिन्छ, कहिले हामीले चुलो बाल्न पाउँछौँ, हामीले कहिले खाना खान पाउँछौँ भनेर यसरी प्रश्न उठिरहेको बेलामा म सरकारको सभामुखमा गम्भीर रूपमा ध्यान आकर्षण गर्छु। नेपाली जनताले कम्ती पनि
खाना पाउने प्रबन्ध गर्नु पर्यो। म संविधानमा मौलिक अधिकारमा लेखेको खानै खान नदिएर यो सरकारले जनतालाई यसो गरिराख्दाखेरि हामीले सदनमा अब मुख दर्शक भएर बस्न मिल्दैन। त्यसैले सभामुख महोदय, तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने ग्यास उपलब्ध गराइदिनका निम्ति।
मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 8 बस्ने भूपाल थापाले आफ्नो हजुरबुवा गुमाउनु पर्यो। चक्र भण्डारी सोही ठाउँ मोरङ वडा नम्बर 9 बस्नेले उपचारको क्रममा उपचार गर्ने पैसा नभएर आफ्ना बुवा गुमाउनु पर्यो। यी प्रतिनिधित्व घटना हुन्। लाखौं मानिसहरूको जीवन सपना रेलले उडायो, जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोका राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो, आजसम्म रोक्का छ। तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुकुवा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमित्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदन मार्फत रोल्पामा लगातारको अविरल वर्षाका कारण उत्पन्न भयावह प्राकृतिक विपत्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन उभिएको छु। समाचार माध्यमहरूबाट प्राप्त जानकारी अनुसार रोल्पा जिल्लाका विभिन्न स्थानमा विगत 5 दिनको अवधिमा गएको विनाशकारी पहिरो र चट्याङ परेर 21 जना नागरिकले ज्यान गुमाउनु परेको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। रोल्पाको लुङ्ग्री गाउँपालिका लगायतका पहाडी भूभागमा पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ। पहिरोमा परी अहिलेसम्म 2 जना घाइते हुनुहुन्छ। सरकारले घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था कुनै पनि कमी नबनाउन आग्रह गर्दछु। अविरल वर्षाका कारण धेरै घर परिवारहरू विस्थापित भएका छन्। सडक सञ्जालहरू अवरुद्ध छन्। पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्। सभामुख महोदय, यस दुःखद घडीमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै म नेपाली काङ्ग्रेस तर्फबाट सरकारको यी तत्कालीन कदमहरू चाल्न माग गर्दछु। पहिरोमा बेपत्ता भएका एकजना नागरिकको खोजबिन तथा उद्धार गृह प्रशासन र सुरक्षा निकाय स्थानीय तह पूर्ण रूपमा परिचालन गरियोस्। विस्थापित परिवारका लागि खाद्यान्न, तिरपाल लगायत औषधि सहितको राहत सामग्री उपलब्ध गराइयोस्। प्रभावित स्थानको सडक सञ्जाल अवरुद्ध भएका कारण उद्धार कार्यमा बाधा पुगिरहेकाले अवरुद्ध सडकहरू तत्काल खोली यातायात र सम्पर्क सुचारू गरियोस्। मृतकका परिवारलाई राहत तथा क्षतिपूर्ति तत्काल उपलब्ध गराउँदै जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानहरूमा स्थान गर्ने प्रक्रिया तत्काल अगाडि बढाइयोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सन्दीप राणा।